सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 3 मा अपाङ्गता परिचय पत्र वितरण तथा आवश्यकता पहिचान शिविर सम्पन्न भएको छ। कोशी प्रदेश सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन र लिखुपिके गाउँपालिकाको संयुक्त साझेदारी एवं राष्ट्रिय अपाङ्ग महासङ्घको प्राविधिक सहयोगमा सञ्चालित अपाङ्गता पुनर्स्थापना तथा रोकथाम कार्यक्रम अन्तर्गतको शिविर सम्पन्न भएको हो। शिविरमा अपाङ्गता भएका 29 जना व्यक्तिहरू र अन्य गरी 31 जना वडावासीहरूले सेवा लिएको वडा अध्यक्ष ध्रुवबहादुर बस्नेतले बताउनुभयो। जसमा क वर्गको एक पुरुष एक महिला गरी 2 जना, ख वर्गको 5 महिला 7 पुरुष गरी 12 जना, ग वर्गको 5 पुरुष, त्यस्तै घ वर्गको 7 पुरुष र 3 महिला गरी 29 जनाले अपाङ्गता परिचय पत्र लिएको प्रमुख प्रशासकीय अधिकृत काजीमान राईले बताउनुभयो। लिखुपिके गाउँपालिकामा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना शिविर सञ्चालन भएपछि यसले गाउँपालिकामा अपाङ्गता भएकाहरूको संरक्षण र आधारभूत विकासमा टेवा पुग्ने वडा नम्बर 3 का वडा अध्यक्ष ध्रुवबहादुर बस्नेतले बताउनुभयो। साथै अपाङ्गता रोकथामका लागि यो कार्यक्रम प्रभावकारी हुनेमा उहाँको भनाइ थियो।
अपाङ्गता परिचय पत्र बनाउन जान असमर्थ भइरहेको अवस्थामा करुणा फाउन्डेसनले तपाईँहरूको लागि एकदम सहयोग गरिदिएको छ। आजको दिनलाई धैर्यता गरेर बेलुका 5-6 बजेसम्म बसेर भए तापनि तपाईँहरूको काम सम्पन्न त हुन्छ र न हडबडाइकन आफ्नो परिचय पत्र बनाएर मात्रै जानुहोला।
विगतमा अपाङ्गता परिचय पत्र लिनका लागि जिल्ला पुग्नुपर्ने बाध्यता हटेकोमा वडावासीहरू खुसी व्यक्त गर्दै गाउँपालिकाले यो सेवा दिएकोमा आफूहरू हर्षित भएको बताएका छन्। शिविरमा सामान्य कान नसुन्ने र आँखा नदेख्नुको कारण समेत पहिचान गरिएको छ। यही प्रकारको शिविर लिखुपिके 1, 2 र 4 मा सम्पन्न भइसकेको तथा वडा नम्बर 3 मा आज सम्पन्न भएको करुणा फाउन्डेसन नेपाल लिखुपिके गाउँपालिका संयोजक पदम बराइलीले बताउनुभयो। जेठ 8 गतेबाट सञ्चालन भएको शिविरमा 12 गते वडा नम्बर 5 मा सम्पन्नसँगै शिविर सकिने पनि संयोजक पदम बराइलीले बताउनुभयो।
सत्य सूचनाको एउटै सम्वाहक, सिधाप्रेस.com।